गुरुपूर्णिमा नेपालमा नेपाली चन्द्रपात्र अनुसार आषाढ महिनाको पूर्णिमाको पवित्र दिनमा ठूलो श्रद्धा र उत्साहका साथ मनाइन्छ। यो विशेष दिन सामान्यतया ग्रेगोरियन पात्र अनुसार जुन वा जुलाई महिनामा पर्दछ। गुरुपूर्णिमालाई व्यास पूर्णिमा पनि भनिन्छ, जसले चार वेदको सङ्कलन गर्ने र महाभारतका रचयिता सन्त वेदव्यासको जन्म जयन्तीको स्मरण गर्छ। वेदव्यासलाई हिन्दू परम्परामा सबैभन्दा सम्मानित गुरुहरूमध्ये एक मानिन्छ। उनको जन्मस्थान नेपालको तनहुँ जिल्लामा रहेको विश्वास छ, जुन हाल व्यास नगरपालिका नामले चिनिन्छ। यो सम्बन्धले नेपालमा यो पर्वलाई विशेष महत्त्व प्रदान गर्छ। नेपालका बौद्ध समुदायका लागि गुरुपूर्णिमा विशेष महत्त्व राख्छ, किनभने यो दिन भगवान बुद्धले वाराणसी नजिकै सारनाथमा आफ्नो पहिलो प्रवचन दिनुभएको थियो। यो घटनालाई धर्मचक्र प्रवर्तन भनिन्छ र यसले बुद्धका शिक्षाहरूको सुरुवातलाई चिन्हित गर्छ। यो अवसरमा बौद्ध मठ र मन्दिरहरूमा विशेष कार्यक्रमहरू आयोजना गरिन्छ। नेपालमा यो पर्व गुरु शिष्य परम्परामा गहिरोसँग जोडिएको छ, जहाँ गुरुले आफ्ना शिष्यहरूलाई बुद्धि र मार्गदर्शन प्रदान गर्छन्। यो परम्परालाई हिन्दू र बौद्ध दुवैले उत्सवको रूपमा मनाउँछन्, जसले आध्यात्मिक र शैक्षिक यात्रामा गुरुको महत्त्वलाई जोड दिन्छ। गुरुपूर्णिमाको दिन नेपालमा स्कुल, कलेज र विश्वविद्यालयहरूमा विशेष समारोहहरू आयोजना गरिन्छ, जहाँ विद्यार्थीहरूले आफ्ना शिक्षकहरूलाई सम्मान गर्छन्। यी कार्यक्रमहरूमा सांस्कृतिक प्रस्तुति र कृतज्ञताको प्रतीक स्वरूप उपहार प्रदान गरिन्छ। यो दिनले शिक्षकहरूले विद्यार्थीहरूको जीवन निर्माणमा गरेको गहिरो प्रभावको सम्झना गराउँछ। गुरुपूर्णिमासँग सम्बन्धित सबैभन्दा प्रसिद्ध कथाहरूमध्ये एक हो महाभारतको एकलव्यको कथा। एकलव्य एक आदिवासी बालकले गुरु द्रोणको माटोको मूर्तिलाई गुरु बनाएर आफैले धनुर्विद्या सिके। जब द्रोणले एकलव्यको कौशल देखे, उनले गुरुदक्षिणाको रूपमा एकलव्यको दाहिने बुढी औँला मागे, ताकि उनको शिष्य अर्जुन सर्वश्रेष्ठ धनुर्धर रहोस्। यो कथाले गुरु शिष्य सम्बन्धको महत्त्व र शिष्यले सम्मान र कृतज्ञताको लागि गरेको बलिदानलाई उजागर गर्छ। नेपालमा गुरुपूर्णिमा केवल एक धार्मिक अनुष्ठानमा सीमित छैन। यो एक सांस्कृतिक उत्सव हो, जसले समुदायहरूलाई एकजुट गर्छ। यसले सम्मान, विनम्रता र आफ्ना गुरुप्रतिको भक्तिको मूल्यलाई सुदृढ गर्छ। यो पर्व प्रार्थना, भेला र सांस्कृतिक कार्यक्रमहरूका साथ मनाइन्छ, जसले शिक्षा र प्राचीन बुद्धिको संरक्षणको महत्त्वलाई जोड दिन्छ। नेपालमा गुरुपूर्णिमा गुरु र शिक्षकहरूप्रति गहिरो सम्मान र कृतज्ञताको दिन हो, जसले वेदव्यासको जन्म, भगवान बुद्धको पहिलो प्रवचन र गुरु शिष्य सम्बन्धको चिरस्थायी परम्परालाई स्मरण गर्छ।